कति सय वर्ष अगाडि भयो?
यो त सत्ययुग भने हो, एकदम पुराणमा सत्ययुग भने हो।
हो, सत्ययुग होइन,
सत्ययुगको स्थापना अनि मत्स्य अवतार हो नि त।
मत्स्य अवतार हो, पहिलो अवतार, 10वटा अवतार छ, 10वटा अवतारमा पहिलो अवतार पर्नुहुन्छ।
पहिलो अवतार, पहिलो अवतार है।
मच्छेनारायण क्षेत्र जुन अहिले तत्कालीन मत्स्य गाउँ गाविस अहिले चन्द्रागिरी नगरपालिका वडा नम्बर 9मा अवस्थित रहेको छ। यहाँ 12 वर्षमा ठुलो मेला लाग्छ। अहिले हामी श्रावणको 4 गते यो क्षेत्रको दृश्य कैद गर्ने क्रममा छौँ। यहाँ धार्मिक दृष्टिकोणले एकदम महत्त्वपूर्ण पावन क्षेत्र हेर्न सकिन्छ। यहाँ पानीको प्रचुर स्रोतहरू छ। यहाँ भूकम्प पछाडि यहाँ पानीको स्रोत केही कम भएको भन्ने सुन्नमा आएको छ। हुन पनि अहिले आएर हेर्दाखेरि वास्तुस्थिति त्यस्तै लाग्छ। हामी अहिले मत्स्यनारायणको ठ्याक्कै पछाडिपट्टिको पाटोमा रहेका छौँ। यो धार्मिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण धार्मिक क्षेत्र, भगवानका 10 अवतारमा चाहिँ मत्स्य अवतारको रूपमा प्रकट हुनुभएको यो नेपालको पावन भूमि, जुन अहिले काठमाडौँ जिल्लाको उत्तरी क्षेत्रमा अवस्थित तत्कालीन मत्स्य गाउँ गाविस हाल चन्द्रागिरी नगरपालिका वडा नम्बर 9मा अवस्थित रहेको छ। यहाँ सहजताको लागि दर्शनको लागि आउन लागि रत्नपारबाट प्रत्यक्ष रूपमा सिधै गाडीको पनि सार्वजनिक गाडीको व्यवस्था छ। देख्न सक्छौँ हामीले यहाँ पानीको स्रोत धारा लगायत हाम्रो जयराम भाइ पनि यहाँ अन्वेषणमा व्यस्त हुनुहुन्छ। अध्ययन अवलोकन उहाँको पहिलो भ्रमण
एकदम
मत्स्य नारायणको पूर्ण
दर्शन गर्न पाइयो मत्स्यनारायणको होइन, पहिलो अवतार विष्णुको आज हेर्न पाइयो,
मत्स्य नारायणको चाहिँ बाहिरी स्वरूप मूल गेट, यहाँबाट मन्दिर प्रवेश गर्ने गरिन्छ। यहाँ बाहिर पनि विभिन्न किसिमका मूर्तिहरू, कलात्मक बुद्धका मूर्तिहरू देख्न सकिन्छ। मत्स्य गाउँ क्षेत्र, मच्छेनारायण क्षेत्र, पवित्र भूमि, हिन्दूहरूको महान भूमि, भगवान विष्णुको दशौं अवतार मध्येको एक अवतार मत्स्य अवतार।
पहिलो अवतार।
अर्कोपट्टि त्यसको ठ्याक्कै पारिपट्टि हामीले यहाँ देख्न सकिन्छ अर्को पोखरी पनि रहेको छ जुन निर्माणाधीन क्रममा छ। यो भूकम्प पछाडिको पुनर्निर्माणको क्रममा यो मन्दिर अहिले पुनर्निर्माण भइराखेको देख्न सकिन्छ। यहाँ मूल मन्दिर पनि पुनर्निर्माणकै क्रममा छ। यहाँका भौतिक संरचनाहरू तीव्र रूपमा चाहिँ बन्ने क्रममा छन्। यहाँ देख्न सकिन्छ कलात्मक तेलैया इट्टाहरूको व्यापक प्रयोग भएर चाहिँ मत्स्यनारायण क्षेत्रलाई बनाउने काम गरिएको छ। हामी यति बेला मत्स्यनारायणको बाहिरी क्षेत्रमा प्रवेश गरेका छौँ। बाहिरी क्षेत्र घुम्छौँ। यहाँ भजन पार्टी देख्न सकिन्छ, हिन्दूहरूको आस्थाको धरोहर। हामी पार्टी सत्तलतिर प्रवेश गर्दैछौँ यति बेला। सत्तलमा यहाँ ठुलो ऐना पनि देख्न सकिन्छ। यो क्षेत्रमा प्रहरी चौकी छ सुरक्षाको लागि भने। यहाँ भजन मण्डली क्षेत्र, यो विभिन्न किसिमका व्यक्तिहरूले आफ्ना आफन्तहरूको सम्झनामा यो हो मूल क्षेत्र। हामी अलिकति माथि आएर यति बेला यो मन्दिरको स्वरूप दृश्य कैद गर्छौँ। मूल क्षेत्र यो रहेको छ। यहाँ माथि सिमसार क्षेत्र छ अथवा पानीका उल्लेख्य स्रोतको मुख्य स्रोत चन्द्रागिरीको काखमा रहेको यो पवित्र पावन भूमि मत्स्यनारायण। हामीले पछाडि दृश्यमा ठुलो अर्को मन्दिर पनि निर्माणको क्रममा देख्न सक्छौँ। यो एरिया धार्मिक रूपमा चाहिँ चर्चित छ। यहाँ विभिन्न किसिमका देवी देवताका मन्दिरहरू प्रशस्त मात्रामा छन्। देख्न सक्नुहुन्छ तपाईँले अलिक टाढा ठुलो एउटा मन्दिर पुनर्निर्माण क्रममा छ। छाना तामाको पूर्ण रूपमा गइसकेको छ। यो मूल मन्दिरको म तपाईँलाई एक साइडबाट पूर्ण दृश्य देखाउन गइरहेको छु। यो मूल मन्दिरको क्षेत्र हो। यही क्षेत्रमा प्रत्येक 12 वर्षमा मत्स्य अवतार मत्स्य भगवानको ठुलो मेला लाग्छ, सुनिन्छ। विभिन्न किसिमका धार्मिक ग्रन्थहरूमा पनि यसको चर्चा परिचर्चा रहेको छ। मत्स्य अवतार भगवानको दुर्लभ अवतार जुन नेपालको पवित्र भूमि मत्स्यनारायण मत्स्य गाउँ क्षेत्रमा छ, अहिले चन्द्रागिरी 9 मा अवस्थित छ। मूल मन्दिर जहाँ पुजारी देख्न सकिन्छ, व्यस्त हुनुहुन्छ पुजारी आफ्नो काममा। मूल मन्दिर क्षेत्र मत्स्यनारायण क्षेत्र।
रमणीय प्राकृतिक वातावरण रहेको छ यहाँ। हस् त, आजको लागि हाम्रो धार्मिक यात्रा यहीँ टुङ्गिन्छ।
धन्यवाद।
धन्यवाद।